सचिवालय चलाउनु भएको छ। अत्यन्त शालीन मान्छे, चितवनलाई बुझेका मान्छे राख्नु रहेछ। हामी खुसी छौँ। म धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न। माननीय मन्त्रीज्यू, चितवनबाट चारधाम गर्न हरिद्वार, ऋषिकेश, बनारस लगायतको तीर्थस्थल जाने प्रचलन छँदैछ। हामीहरूको एउटै इच्छा हो, यो देवघाट पुण्यभूमि एउटा मुक्तिनाथबाट बग्दै आउनु काली गण्डकी, गोसाइबन्धबाट आउनु कि त्रिशुली नदीको सङ्गम स्थल यहीँ हो, शालिग्राम वाहिनी नदी यहीँ पर्छ। यही बेनी सङ्गमलाई अगाडि बढाउनको लागि देवघाट क्षेत्र विकास समिति 2050मा गठन आदेशबाट भयो, तर समग्र विकास गर्न सकेको छैन क्षेत्र विकास समितिले। त्यतातिर पनि म जान चाहन्न। यसै ठाउँमा आवश्यकता छ भनेर देवघाट क्षेत्र विकास समिति, स्थानीय शहर भरतपुर महानगरपालिका वडा, टोल विकास संस्था लगायत सबैले यो ठाउँमा एउटा चार धाम निर्माण गर्ने, 12 ज्योतिर्लिङ्ग बनाउने, 108 शिवलिङ्ग निर्माण गर्ने, आन्तरिक तथा बाह्य पर्यटकलाई देवघाट भित्राउनुपर्छ भनेर हामी सङ्कल्पको साथ अगाडि बढेका छौँ। माननीय मन्त्रीज्यूले यसलाई लिनुभएको छ र आगामी सालको बजेटमा विनियोजन हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। ऐ साथीहरूले भन्नुभयो त्रिकोणात्मक मेरै कार्यकालमा हो, शैलेनजी हुँदाखेरि केही कुराहरू अगाडि बढ्यो, मेरो कार्यकालमा यसले अगाडि बढ्यो, सबै साथीहरू सहयोग र सद्भाव भयो। आज हामीहरू दाजु कर्णालीको एउटा पिलरको पुल हेर्न हामी उहाँ जान्छौँ, कर्णाली हेर्न। तर हामीले चाहेको के हो भने नेपालमा मात्रै होइन, एसियाबाट आउने दृश्यावलोकन गर्ने धार्मिक पर्यटकीय पुल निर्माणको लागि हामीले सङ्कल्प ल्यायौँ, अगाडि बढ्यौँ। डिपिआर पनि भयो, सोइल टेस्ट पनि भयो, वातावरणीय परीक्षण सबै भइसक्यो, तर राज्यले बजेट विनियोजन गरेन, त्यो योजना अलपत्र छ। माननीय मन्त्रीज्यूले चितवन देवघाट सबैलाई बुझ्नुभएको छ, चिन्नुभएको छ। यो मात्र त्रिकोणात्मक पुल, यो मात्र हाम्रो देवघाटधाम संरक्षण प्रतिष्ठानले आयोजना गरेको यो अष्टधातुको 30 फिटको शिव मूर्ति निर्माण गर्दा बित्तिकै अहिले श्रावण महिनामा 2-2.5 लाख भक्तजन त 3 लाख आउनुहुन्छ, माघे सङ्क्रान्ति स्नान गर्नको लागि करिब 5 लाख आउनुहुन्छ भने कमसेकम 15 लाखभन्दा बढी अन्तर्जातीय बाह्य पर्यटक यहाँ आउने वातावरण सिर्जना हुन्छ। माननीय मन्त्रीज्यू, यो बजेट विनियोजनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अब म धेरै कुराहरू भन्न चाहन्न, अब यिनै कुराहरू राखेँ। आज देवघाटधाम संरक्षण प्रतिष्ठानको सल्लाहकार संयोजकलाई जुन एउटा विदेशमा मलाई सम्मान गर्यो, जुन एउटा समाजसेवा गर्दै गर्दा पिएचडीबाट अवार्ड दियो, त्यसैको खातिरमा यो संस्थाले मलाई सम्मान गर्नुभयो। संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु, म ऋणी छु। र यसैमा देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष, यो प्रतिष्ठानलाई अगाडि बढाउन सुरुवात दिनदेखि अगाडि बढ्नुभएका मेरा अत्यन्त आदरणीय दाजु शैलेन्द्र कुमार पियाज्यू पनि आज सम्मानित हुनुभयो। हामी दुवै भाइ दुईवटा संस्थाले विदेशमा सम्मान गरेको छ। यसै अवसरमा शैलेन्द्र दाईको तर्फबाट पनि मैले आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। समयको अभावले धेरै कुराहरू नभनी यहाँका धेरै समस्याहरू छन्, माननीय मन्त्रीज्यूले हामीले भनेका छौँ। हामी चितवनबाट जाँदा बित्तिकै, देवघाटबाट जाँदा बित्तिकै 5 मिनट पनि कुर्नु पर्दैन, माननीय मन्त्रीज्यूले बुझ्नुभएको छ। कहीँ कतै बोल्दा कहिले त्रुटि भयो होला, अलग कुरा हो, तर नियत खराब छैन। मैले यो दृढ भन्न चाहन्छु, उहाँ एकदम कर्ममा विश्वास गर्ने मान्छे हो। आवश्यकता के छ ठाउँमा हेरेर बजेट विनियोजन गर्ने मन्त्री भएको हुनाले मैले विश्वास लिएको छु। यो ठाउँमा मन्त्रीज्यूले हेर्नुभएको छ, आगामी सालको बजेटमा विनियोजन गर्नुहुनेछ भन्दै म मन्त्रीज्यूलाई देवघाटधाममा स्वागत गर्दै आयोजक समितिप्रति आभार व्यक्त गर्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। सबैमा ओमको नमन, ओम।